दर्शकवृन्द, अभिनेता पल शाह अभिनीत चलचित्र मोहरले बक्स अफिसमा आज 19औं दिन प्रवेश गरेको छ। आज मंगलबार, त्यसैमाथि हरितालिका तीजको सार्वजनिक बिदा भएका कारणले चलचित्रले बक्स अफिसमा आज हिजोको तुलनामा मर्निङ सोदेखि नै अकुपेन्सीमा ग्रोथ देखाएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ मोहर चलचित्रको सुरुवाती 18 दिनको इस्टिमेट कलेक्सन, आज 19औं दिनको अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा साथै कुरा गर्नेछौँ। गत शुक्रबारदेखि प्रदर्शनमा आएको चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरूको पनि सुरुवाती 4 दिनको इस्टिमेट कलेक्सन र आज पाँचौं दिनको अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा साथै कुरा गर्नेछौँ। दुवै चलचित्रको बजेट कति हो, नेपालबाट आफ्नो लगानी उठाएर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि दुवै फिल्मले कतिको कमाई गर्नुपर्ने थियो र हालसम्म कुन फिल्मले कतिको कमाई गर्दै कुन फिल्म हिट भएर कुन फिल्म भइसक्यो फ्लप भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। दर्शक महानुभावहरू, सर्वप्रथम कुरा गरौँ चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरूको। हिमाल न्यौपानेको निर्देशनमा मनिष राउत एसोसिएट निर्देशक रहेको चलचित्रमा भानुभक्त ढकालको कथा, पटकथा तथा संवाद रहेको छ। सोसल ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले विजय बराल, केकी अधिकारी, मिरुना मगर, गौरव पहाडी, भोलाराज सापकोटा, रिया राई लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। नवीन भूषाल र अन्सु ओलीले खिचेको फिल्मलाई भरत रेग्मीले सम्पादन गरेका हुन्। चलचित्रको गीतहरूमा थानेश्वर गौतम, अर्जुन पोखरेल, प्रशान्त शिवाकोटी, एसडी योगी र मनिष सुनारको संगीत रहेको छ। पेपर क्लिपको ब्यानरमा निर्माण भएको चलचित्रमा विमल न्यौपाने र कमल न्यौपानेको लगानी छ। यो फिल्म गत शुक्रबारदेखि नेपालभरि 115 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मलाई काफिया फिल्म्स र कुबेर सिने डिस्ट्रिब्युसनले वितरण गरेको हो। चलचित्र हेरिसके पश्चात दर्शकहरूले चलचित्रको सकारात्मक प्रतिक्रिया दिनुभएको थियो। विशेष गरी जति पनि फिल्मकर्मी, समीक्षक तथा दर्शकले फिल्म हेर्नु भएको छ, सबैले चलचित्रको कथावस्तु र कलाकारको अभिनयको खुलेर तारिफ गर्नुभएको छ र फिल्म हेरिसके पश्चात सिनेमा घरबाट रुँदै फर्किनु भएको छ। तर दर्शक महानुभावहरू, चलचित्रले अपेक्षित व्यापार भने गर्न सकिरहेको छैन भन्दा फरक नपर्ला। हुन त निर्माता तथा वितरक तथा विकास बोर्ड कसैले पनि अहिलेसम्म फिल्मको आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा हिजो 4 दिनसम्म आइपुग्दा 40 देखि 45 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। फिल्मको आज बक्स अफिसमा पाँचौं दिन चलिरहेको छ। आज मंगलबार प्राय सिनेमा घरहरूमा डिल डे हुने गर्दछ। त्यसैमाथि सार्वजनिक बिदा हरितालिका तीजको, त्यसै कारणले यो फिल्मले मर्निङको सोदेखि नै हिजोको तुलनामा ग्रोथ देखाएको छ। मर्निङको सोमा ओभरअल अकुपेन्सी 8 देखि लिएर 10% को छ भने थुप्रै हलमा 20 देखि 30% को पनि अकुपेन्सी छ। डेको सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी 15 देखि 20 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 25 देखि लिएर 30% सम्मको रहने देखिन्छ भने केही हलमा 50% भन्दा माथिको अकुपेन्सी पनि रहने देखिएको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज अर्ली इस्टिमेट आँकडाको हिसाबले झण्डै 8 देखि 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसैका साथ फिल्म जनै हराएको मान्छे सम्बन्धका धागाहरूले बक्स अफिसमा सुरुवाती 5 दिनमा 50 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सक्छ। झण्डै 1.5 करोड हाराहारीको बजेटमा तयार भएको यो फिल्मले नेपालबाट आफ्नो लगानी उठाएर हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 3.5 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ, चलचित्र बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यो चलचित्र हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र मोहरको। ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको क्राइम सस्पेन्स थ्रिलर जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले अभिनेता पल शाहका साथै अर्जुन जङ शाही, बेनिसा हमाल, नीति शाह लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दिपेन बस्नेतले खिचेको फिल्मलाई भूपेन्द्र अधिकारीले सम्पादन गरेका हुन्। फिल्ममा सुरेश अधिकारी, थानेश्वर गौतम र एसडी योगीको संगीत रहेको छ। दर्शक महानुभावहरू, फिल्म मेकर्स प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मातामा चुम्बन जङ शाही हुनुहुन्छ। यो फिल्मलाई पहिलो दिन श्रावणको 23 गते नेपालभरि रिच एन्टरटेनमेन्ट, एफडी कम्पनी र एप्पल इन्टरटेनमेन्टले 100 भन्दा बढी सोचका साथ प्रदर्शन गराएको थियो। चलचित्रको समीक्षा निकै नै सकारात्मक आएको थियो। सम्पूर्ण दर्शक तथा समीक्षकले फिल्मको राम्रो रिभ्यू दिनुभएको थियो। त्यसै कारणले पनि फिल्मले बक्स अफिसमा उछाल कमाई गरेको थियो र सोचहरू नपुगेर वृद्धि भएको थियो र 200 प्लस पनि पुगेको थियो। तर विदेशी फिल्म आइसके पश्चात भने सोच ह्वात्तै घटेको थियो। तर ती फिल्मको समीक्षा फेरि नकारात्मक आएपछि त झन् मोहरलाई नै फाइदा पुग्यो र दोस्रो हप्तामा पनि दमदार कमाई गर्यो। तर तेस्रो हप्ताबाट भने नयाँ तीनवटा नेपाली फिल्म प्रदर्शनमा आइसके पश्चात मोहरसँग निकै कम सोच र कम स्क्रिन रहेको छ। तर कम सोच र कम स्क्रिनमा पनि उच्च अकुपेन्सी लिन सफल भएको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रका वितरकले फिल्मको 9 दिनको मात्र आधिकारिक कमाई दिएका छन्, जसअनुसार 3.5 करोडको ग्रस कलेक्सन गरेको छ भने यता विकास बोर्डले पनि 10 दिनको मात्र आधिकारिक कमाई सार्वजनिक गरेको छ, जसअनुसार चलचित्रले 10 दिनसम्म 3 करोड 7 लाखको ग्रस कलेक्सन गरेको छ। अब यद्यपि चलचित्रको वितरकको आँकडालाई आधार लगाउँदाखेरि फिल्मले बक्स अफिसमा हिजो 18 दिनसम्म आइपुग्दा झन्डै 4 करोड 40 देखि 42 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ भने उता वितरकको आँकडाले आधार मान्दाखेरि 3 करोड 90 देखि 92 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिसमा आज 19औं दिन चलिरहेको छ। चलचित्रसँग कम सोच छ, कम सोचका बावजुद पनि फिल्मले राम्रो अकुपेन्सी लिएको छ। मर्निङको समय 15 देखि लिएर 20% को ओभरअल अकुपेन्सी लिएको फिल्मले डेको सोसम्म आइपुग्दा 30% हाराहारी र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 40 देखि 50% को रहने देखिन्छ भने केही सोच त हाउसफुल गर्दैछ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 5 देखि 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी हेर्दा निर्माताको आँकडा अथवा भनौँ वितरकको आँकडालाई आधार मान्दा फिल्म मोहरले आज 19 दिन पार गरुन्जेलसम्म झन्डै 4.5 करोड हाराहारी र उता विकास बोर्डको आँकडालाई आधार मान्दा झन्डै 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। फिल्मको बजेट झन्डै 1 करोड 86 लाख रुपैयाँ हो। फिल्मले नेपालबाट आफ्नो लगानी उठाएर हिटको भर्डिक्ट प्राप्त गर्न 4 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन चलचित्रले अलरेडी गरेर फिल्म बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ। तर निर्माताले फिल्मलाई नेपालमा वितरण गर्नु अघि नै चलचित्रको डिजिटल राइट, त्यसैगरी सेटेलाइट राइट र ओभरसिज राइट बिक्री गरेर आफ्नो लगानी भने उठाइसकेका थिए। नेपालबाट जति पनि कमाए त्यो सबै मुनाफा हो। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र मोहर हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद, शुभ दिन।